2861औं यहाँहरूको नयाँ वर्ष म सोनाम ल्होछार र नयाँ वर्षको यहाँहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। राखिराखेको अवस्थामा लगेर चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ अहिले यति सजिलो भएको छ। मलाई लाग्छ 3-4वटा केसमा अहिले तामाङ सेवा समाजले चाहिँ अगाडि बढिराख्नु भएको छ। सर्वप्रथम म तामाङ सेवा समाजका कार्य समितिका पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने यस्तो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले चाहिँ मलाई चाहिँ साथ सहयोग दिएर अगाडि बढ्नु भएको छ। यो एउटा 13 नम्बर वार्ड मात्र होइन, तामाङ सेवा समाजले तपाईँको चाहिँ एउटा सिङ्गो नगरभरि नै चाहिँ छाप राख्न सफल हुनुभएको छ।
हाम्रो तामाङहरू एउटा हामीहरू सुतेको बाघ हौँ। तामाङहरू कहिले पनि बाघले भोकायो भनेर घाँस खान जानेको छैन। कुनै दिन बाघले भोकै बसे पनि शिकार गरेर शिकारै खान्छ। हामी यो तर्फको तामाङ हौँ।
कार्यक्रममा आज शुभकामना आदान प्रदान तथा सम्मान गर्ने कार्यक्रम पनि रहेको म तपाईहरुलाई अग्रिम अवगत गराउन चाहन्छु। साथै खाजापानीको पनि व्यवस्था रहेको हुँदा आदरणीय उपस्थित महानुभावहरू, तपाईहरू हाम्रो कार्यक्रमको अन्तिमसम्म रहेर हाम्रो कार्यक्रमको शोभा बढाउँदै कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नुको निमित्त म तपाईहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै अब म कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउने अनुमति चाहन्छु। कुनै पनि कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको निमित्त कार्यक्रममा सभाध्यक्षको जरुरी पर्ने हुँदा आजको यस शुभकामना आदान प्रदान कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको निमित्त म यसै समाजका अध्यक्ष आदरणीय अगु सीताराम बल तामाङज्यूलाई यस कार्यक्रमको अध्यक्षता गरिदिन म हार्दिक अनुरोध गर्दछु। कृपया ताली जोरदार बजाइदिन समेत म हार्दिक अनुरोध गर्दछु। म हाम्रा अतिथिहरूको नाम वाचन गर्ने सँगसँगै हाम्रा अतिथिहरूलाई स्वागत सम्मान खदा लगाएर गरिदिनको निमित्त म यसै समाजका उपाध्यक्ष, यसै समाजका हाम्रा पदाधिकारी पेमा लामाज्यू र प्रतिमा तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आजका प्रमुख अतिथि यसै वडाका अभिभावक आदरणीय दाजु वडाका 13 नम्बर वडाका अध्यक्ष नेत्र प्रसाद काफ्लेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रममा विशेष अतिथिको आसन ग्रहण गर्नको निमित्त म नेपाल तामाङ घेदुङ केन्द्रीय समितिका सल्लाहकार, केन्द्रीय सल्लाहकार सुजेन्द्र गोले तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै आसन ग्रहण गर्ने क्रममा म नेपाल तामाङ घेदुङका पूर्व केन्द्रीय सदस्य तथा गोले तामाङ वंश उत्थान समाज कोशी प्रदेशका अध्यक्ष मैताबहादुर गोलेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा प्रधानमन्त्री अनुसन्धान कार्यालय कोशी प्रदेशका प्रहरी प्रमुख डिआइजी श्री इन्द्र लामा लोपचन्द तामाङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। तथा नाङ्गुर निङमा लाखङ गुम्बाका गुम्बा अध्यक्ष लोकबहादुर थिङ तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा नेपाल तामाङ घेदुङ जिल्ला अध्यक्ष पृथ्वी बहादुर मोक्तान तामाङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा मञ्जुश्री तत्त्व ज्योतिष सङ्घ नेपालको अध्यक्ष तथा हिमालय सोरिक औषधालय कोशी प्रदेशका प्रबन्धक निर्देशक तथा नाङ्गुर निङमा न्युने लाखाङ गुम्बाका लामा प्रमुख राजेन्द्र कुमार स्याङ्गो तामाङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नुको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिकै आसन ग्रहण गर्ने क्रममा नेपाल तामाङ घेदुङ धरान नगर समितिका अध्यक्ष आदरणीय जोजो सपन कुमार तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुको निमित्त म हार्दिक अनुरोध गर्दछु।
नाना यो बत्ती बालौँ न।
अतिथिकै आसन ग्रहण गर्ने क्रममा रोसी खोला गाउँपालिकाको पूर्व अध्यक्ष तथा समाजसेवी डिबी मोक्तान तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा नेपाल तामाङ घेदुङका जिल्ला सचिव मङ्गलसिंह मोक्तान तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा नेपाल तामाङ घेदुङ महिला नगर अध्यक्ष गोमा तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। यथा स्थानमै अतिथि आसन ग्रहण गर्नको निमित्त म विनम्र अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा नेपाल तामाङ घेदुङका नगर सचिव आदरणीय आसेङ ललित जिम्बा तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा आसन ग्रहणमा तलमाथि भएमा म अग्रिम रूपमा तपाईँहरूसँग क्षमा याचना गर्न चाहन्छु। प्राविधिक गडबडले गर्दा यहाँ हामीले हाम्रो जुन तह हुन्छ त्यसलाई यहाँ मिलाउन सकेन होला, त्यसको लागि म संस्थाको तर्फबाट क्षमा याचना गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गर्नको निमित्त म नेपाल तामाङ घेदुङ नगरका उपाध्यक्ष श्यामफर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो,
अतिथिकै आसन ग्रहण गर्ने क्रममा
उता आउन माथिल्लोपट्टि बाटोमा स्पिकर छ।
हिमालय महायान रिन्छेन छोलिङ बुद्धिस्ट गुम्बा धरान 8को गुम्बा अध्यक्ष गम्भीरमान सामदेङ लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु।
अगाडि माथिल्लोपट्टि बाटोमा छ, बाटोमा भर्खर सुरु भएको जस्तै आउनु।
तामाङ सांस्कृतिक जिल्ला अध्यक्ष मानसिंह मोक्तान तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यति अतिथि आसन ग्रहण गर्ने क्रममा गोले तामाङ वंश उत्थान समाज धरानका नगर अध्यक्ष जितबहादुर गोले तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गर्ने क्रममा सिंगर वंश समाजका धरान नगर अध्यक्ष मछिन्द्र सिंगर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यस्तै किराँत राई यायाका धरान 13का प्रतिनिधि सरिता राईज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गर्ने क्रममा नेपाल तामाङ घेदुङ निवर्तमान नगर अध्यक्ष यमबहादुर गोलेज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गर्ने क्रममै नेपाल तामाङ घेदुङ पूर्व नगर अध्यक्ष तथा जिल्ला सदस्य प्रेम वाइबाज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। तामाङ युवा अध्यक्ष आदरणीय आसन कुलबहादुर पाखरेन तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। जनजागृति समाज धरान 13का अध्यक्ष विष्णु चौलागाईज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। वडा सदस्य तारा मोक्तान तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। धरान 13को अध्यक्ष कृष्णबहादुर व्यञ्जन तामाङलाई पनि अतिथिको आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई हाललाई यहीँ थाती राख्दै हाम्रा अतिथिहरू आउनु भएपछि पुनः आसन ग्रहण गराउने क्रमलाई जारी राख्ने गरी हाललाई अतिथि आसन ग्रहण यहीँलाई थाती राख्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको हाम्रो कार्यक्रमको पालो रहेको छ राष्ट्रिय गानको लागि। राष्ट्रिय गान, राष्ट्रिय स्वरूपी शब्दहरूले स्वागत गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
28औं 61औं सोनाम ल्होसारका आजका विशेष दिनमा, आजको विशेष समयमा यस समारोहलाई हाम्रो तामाङ जातिहरूको विशेष समारोह, विशेष चाड, नयाँ सालको यस समारोहलाई सभाध्यक्ष गरिरहनुहुने यस तामाङ सेवा समाज धरानका अध्यक्ष श्री सीताराम बल तामाङज्यू, यसै गरी आज यति समयको व्यस्तताको बावजुद हाम्रो यो निम्तो, जुन तामाङ जातिको निम्तोलाई स्वीकार गरेर यति व्यस्तता समयको बावजुद पनि उहाँले हामीलाई उपस्थिति जनाएर हाम्रो शोभा बढाइदिनु हुने हाम्रा आजको प्रमुख अतिथि धरान उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष श्री नेत्र प्रसाद काफ्लेज्यू, यसै गरी विशेष अतिथिहरू नेपाल तामाङ घेदुङ केन्द्रीय सल्लाहकारज्यू, यसै गरी नेपाल तामाङ घेदुङ पूर्व केन्द्रीय सदस्य मैतबहादुर गोलेज्यू। त्यसर्थ यो चाड हाम्रो यति तामाङमा मात्रै सीमित रहँदैन। यो चाड, यसको चाडको विशेष व्याख्या, यसको विशेष व्याख्या गर्ने अहिले हाम्रो वक्ताहरू यहाँ हामीले आमन्त्रण गरेका छौँ। उहाँहरूले यो चाडको विषयमा यहाँहरूलाई जानकारी दिनु नै हुनेछ। र यस ल्होसार जो चाहिँ हाम्रो नयाँ वर्ष, नयाँ साल, नयाँ सम्वत फेरिएको ल्होसारलाई हामीले आफ्नो घर घरमा मनाउने, आफ्नो घरमा आफ्नो टोलमा आँगनमा मनाएर हामीले 15-20 दिनसम्म हामीले यसलाई मनाएर अगाडि बढाउने र यो चाड के हो र चाडको महत्त्व हामीले हिजो पनि कति ठाउँ तल भानुचोकमा पनि हामीले यो चाडको महत्त्व केही बुझ्यौँ र त्यहाँ नबुझ्नेहरूले आज चाडको महत्त्व पनि हामीले बुझ्नेछौँ भन्दै यस 28औं 61औं सोनाम ल्होछार हाम्रो यो ल्होछारमा सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथिहरू, अतिथिगण र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस ल्होछार पर्व मनाउनको लागि हामीलाई साथ र सहयोग दिनुहुने र समय दिएर यहाँसम्म हजुरले पाउकष्ट गर्नुभएकोमा मोरी मोरी धन्यवाद हाम्रो तामाङ सेवा समाजका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म मोरी मोरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा यस्तो चाडहरूले हामीलाई ज्ञान गुणको कुरो सिक्दै जाउँ। हामीले नजानेको कुरो हिजो हामीलाई दबाएर राखेको थियो, हिजो हामीलाई चाहिँ थिचोमिचो गरिराखेको थियो, हामी पिपा गोसारा भन्दा हामीलाई कुनै पनि काम दिएको थिएन। त्यस्तो अवस्थाबाट गुज्रिएर त्यो अवस्थालाई पार गरेर आज गणतन्त्र लोकतन्त्रमा हामीले यसरी खुल्ला रूपले आफ्नो चाड मनाउँदै आउनु पाएका छौँ। खुल्ला रूपले हामीले यो कामहरू गर्न पाएका छौँ। त्यति बेलाको समय यस्तो पनि समय थियो जुन बेला चाहिँ हामीले रगतको छाप दैलोमा लाउन नलाएन भने त्यो घरमा निकाला हुन्थ्यो, त्यो घरलाई खोजी गरिन्थ्यो, त्यो घरलाई दबाब दिइन्थ्यो, त्यो घरलाई जबरजस्ती निकालिन्थ्यो। त्यस्तो अवस्थाबाट आज हामी खुल्ला रूपले आफ्नो चाड मनाउन पाएका छौँ, खुल्ला रूपले हामीले आफ्नो सङ्गठन विस्तार गर्न पाएका छौँ। त्यो अर्थमा हामीले यो चाडलाई चाहिँ महत्त्वपूर्ण दिएर मनाउनु पर्नेछ।
म अहिले सम्बोधन अघि भइसक्यो। अब यो हामीले लोसर मान्ने चाहिँ लोसर चाहिँ कस्तो कार्यक्रम हो भन्दाखेरि यो चाहिँ ग्यालठिम, युलठिम, छुलठिम, रिमठिम भएको कार्यक्रम हो यो चाहिँ। त्यसो हुनाले हामीले आजको कार्यक्रममा हाम्रो ताम्बा मेमेहरूले साङसेरङेम गर्नुभयो। अब लामा मेमेहरूले चाहिँ टसी छेक्पा गरेर पढेर अष्टमङ्गल महामङ्गल पाठ पढेर अनि छेमार फुल्सी भन्छौँ। भगवान बुद्ध बोधिसत्वगण र सम्पूर्ण लादाङ लामु जो जमेलाई जय जयकार गर्ने कार्यक्रम हो। अनि यो कार्यक्रम चाहिँ यो लोसरको बेलामा गरिन्छ। ठुल्ठुलो राप्नेहरू भएको कार्यक्रममा पनि यो कार्यक्रम गरिन्छ। अनि हाम्रो अब ध्वजाहरू यो लुङ्दाहरू गाड्ने बेलामा पनि धार्मिकतामा पनि यो कार्यक्रम गरिन्छ भएको हुनाले अब यो कार्यक्रम गरिँदैछ अहिले यहाँ। त यसमा हुनुपर्ने कुराहरू छ। अब म अलिकति एउटा दुईवटा कुरा राख्नु पर्यो हजुरहरू माझमा। हामी तामाङ जातिहरूको चाहिँ छुवा ज्ञानसा वेशभूषाहरूको बारेमा अलिकति कुरा राख्नु पर्यो। हाम्रो छुवा ज्ञानसा वेशभूषा चाहिँ हाम्रो तामाङहरूको तीन किसिमको वेशभूषा छ। एउटा बैहुल गङहुल्ला छुवा ज्ञानसा, एउटा रोमहुल्ला छुवा ज्ञानसा, लास्टको चाहिँ ग्यागर हुल्ला छुवा ज्ञानसा। अहिले हजुरहरू त हामीले लगाएर आएको छौँ यो चाहिँ रोमहुलको छुवा ज्ञान वेशभूषा छुवा ज्ञानसाहरू हो भने अब हाम्रो छेमार फुल्सी गर्दा चाहिने कुरो चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि हामी तामाङहरूले मानेको हामीले खाने कुराहरू हाम्रो यसरी लादाङ लामोहरूलाई जो जमेहरूलाई भगवान् बुद्ध बोधिसत्वहरूले बनाउनु चढाउने कुरोहरू चाहिँ प्रसादहरू चाहिँ यो लोसरमा चाहिँ पाँचवटा किसिमको रोटी भनौँ न ग्याङहरू, पाँच किसिमको ग्याङहरू हुनुपर्छ। अहिले हामीसँग त्यो पाँचै किसिमको छ भनेर हामीले मान्नुपर्छ। अब त्यो चाहिँ के हो भन्दाखेरि सबैभन्दा एक नम्बरमा बाबर ग्याङ हो, दोस्रोमा खप्स्या ग्याङ हो, तिस्रामा आलुम ग्याङ हो, चौथामा भल्डु ग्याङ हो, पाँचौँमा चाहिँ ग्याङला थोपो। यो पाँचवटा कुरो चाहिँ हामीले चढाउनु पर्ने हुन्छ। अनि पिठो छेमार भन्छौँ हामी, त्यो पिठोलाई चाहिँ 5 किसिमको कुरोहरू लगाएर त्यो छेमारलाई बनाएको हुन्छ। जस्तो दही, दुध, घिउ, मह, मिश्री, गुड लगाएर मुछेको पिठोलाई त्यसलाई चाहिँ छेमार हो। र त्यो छेमार चाहिँ यसरी फुल्सी गरिन्छ, जय जयकार गरिन्छ। र यहाँ अलिकति हामीले त्यो अघि उद्घाटन गर्दाखेरि नै त्यो गरेर अब हामीले अरू कार्यक्रम गर्नुपर्ने अलिकति तलमाथि भएको जसो गर्यो, यसमा हामी क्षमा माग्छौँ हो कि। अब किनभनेदेखि साङसेरगेम गरेको पछाडि तुरुन्तै गर्नुपर्ने थियो। अब त्यसमा एउटा हाम्रो सांस्कृतिक कार्यक्रम हो, त्यो पनि राम्रै छ। अनि हो त्यसरी चाहिँ अब यो चाहिँ हामी लामा गुरुजनहरू जस्तै रिन्चेन छेलिङ बुद्धिस्ट गुम्बाका सभापति श्रीमान लामा गम्भीर सामदेमज्यू, त्यस्तै गरी न्युङ्ने लाखाङ गुम्बाको लामा प्रमुखज्यू श्रीमान लामा राजेन्द्र साङ्गोज्यूद्वारा अनि म लगायत यो क्षमा फुर्सी चाहिँ गर्छु। हजुर त्यतिखेर सबैले उठ्नुपर्छ। उठेर हामीले ला ग्यालो भन्दाखेरि तपाईँहरूले पनि ला ग्यालो, हामीले जे जे भन्यो त्यही त्यही हजुरहरूले बोल्नुपर्छ, हातमा पिठो बोकेर। अनि ला ग्यालो भन्दा चाहिँ ला ग्यालो भनेको चाहिँ भगवान्को जय होस् भनेको क्या, अब लोसारको चाहिँ जय होस् भनेर यसरी जय जयकार मनाउने। तपाईँहरूले पनि दाहिने हातले यसरी पिठो बोकेर अहिले अलिअलि बाँडिन्छ, जे जति छन् जति पाइन्छ भेटिन्छ, तपाईँहरूलाई पनि दाहिने हातले यसरी लाग्यालो भन्ने हो। अनि लास्टमा चाहिँ गएर हामी तामाङहरूको राज्य चाहिँ 6वटा राज्य मध्येमा चाहिँ अहिले एक भएर तामसालिङ ग्याल्सा, तामसालिङ राज्य हो। तामसालिङ राज्यलाई पनि हामीले तामाङहरूले जय जयकार गर्नुपर्छ, अरू बेला गर्दैन, तर लोसारमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यही कुरोको कार्यक्रम चाहिँ यहाँ हामीले अब गर्दैछौँ। लसो भन्दै मेरो गल्ती कोही भयो भने माफ दिनुहोस्। लसो फ्याफुल्जी लसो। लसो अब हजुर एकछिन कष्ट गर्ने दिनु पर्यो, हजुरले एकछिन माथि उठ्ने आग्रह गर्न चाहन्छु, माफ गर्नुहोस्। कति बिमारीहरू हुन्छ, मामहरू आखेहरू बिमारीहरू हुनुहुन्छ भने कुर्सीमै बस्नुहोस्, सक्ने जति मात्रै उठ्नुहोस् है।
अब लामा भाषामा छ अनि तपाईँ हाम्रो भाषा पनि हो, तामाङको भाषामा, बुद्धिस्टहरूको भाषामा हो कि। टासी देले फुनसुन छो भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ के भन्नु पर्यो भने तेन्दु देवा थोबारे स्यो भन्नु पर्यो है हजुर। फेरि भन्छु, टासी देले फुनसुन छो भन्छौँ हामी, तपाईँहरूले चाहिँ तेन्दु देवा थोबारे स्यो भन्नुपर्छ है हजुरहरूले। ल तीन खेप है यो चाहिँ। लसो टासी देले फुनसुन छो, टासी देले फुनसुन छो, टासी देले फुनसुन छो। के के अब के के सो सो ला ग्यालो भन्दा चाहिँ तपाईँहरूले छर्ने यसो बिस्तार ल। के के सो सो ला ग्यालो, के के सो सो ला ग्यालो, के के सो सो ला ग्यालो, कुन्छो सुम्ला ला ग्यालो, 2 नम्बर नाम्जेला ला ग्यालो, च्यार दोर्जे सेम्बाला ला ग्यालो, लुक्रामो दाइला ला ग्यालो, च्याङदुएन दुबाला ला ग्यालो। अब चाहिँ तपाईँहरूले आफ्नो कुल देवता, आफ्नो रुइगी खोला, हिल्गी खोला, सालिङ खोला, आफ्नो खोला डाँडालाई सम्झेर लाग्यालो भन्नुहोस् है। अब चाहिँ तिङ्ना लादा लाग्यालो, सैलम्बु तेम्लादा लाग्यालो, नेदा सिक्का ल खोला डाला लाग्यालो, चु जम्बुलिङला हेर्नु, अब चु जम्बुलिङला हेर्नु सेमसेम थाम्चे दुगुदाल भन्दाखेरि तपाईँहरूले छेरेङ्गै भन्नुपर्छ है। चु जम्बुलिङला हेर्नु सेमसेम थाम्चे दुगुदाल छेरेङ्गै छेरेङ्गै छेरेङ्गै। अब हाम्रो राज्यले सम्झिनुपर्छ, तामसालिङ ग्याल्साला सुन्दैछ, तामसालिङ ग्याल्साला ग्यालठिम्ला हिलठिम्ला छुलठिम्ला दोन्द्री लाग्यालो भन्दा लाग्यालो भन्नुहोस् है तपाईँहरूले। तामसालिङ ग्याल्साला तामसालिङ याङला तामसालिङ ग्याल्साला ग्यालठिम्ला छुलठिम्ला हिलठिम्ला दोन्द्री ल ल ल। अब तपाईँहरू सबैजनाले जाउँ याद गरेर आयु थाप्नुहोस् है, अब छेलिनुपर्छ।
नमो भगवते अपरिमिताय ज्ञान सुविनीति तथागताय अरहते सम्यक सम्बुद्धाय तान्यार। ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान सम्भरोपचिते। ओम सर्व संस्कार परिशुद्ध धर्म ते गगन समुगते स्वभाव विशुद्धे महानाय परिवरे। नमो अपरिमिताय ज्ञान सुविनीति तेजराजाय तथागताय अरहते सम्यक सम्बुद्धाय तान्यार। ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान सम्भरोपचिते। ओम सर्व संस्कार परिशुद्ध धर्म ते गगन समुगते स्वभाव विशुद्धे महानाय परिवरे। ओम नमो भगवते अपरिमिताय ज्ञान सुविनीति तेजराजाय तथागताय अरहते सम्यक सम्बुद्धाय तान्यार। पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान सम्भरोपचित। ओम सर्व संस्कार परिशुद्ध धर्म ते गगन समुगते स्वभाव विशुद्धे महानाय परिवारे।
परिवारे सो
मेदा टोक्यो दोवा जिगामा तेइसाला क्योबारे
छेपा मेगु तेइसाला बोबारा छेपा मेगु केको छिदावा कता कुचे चन्दाङ सिङताङ के के चेम्बो
चिडावा कदाङ कुचे चन्दाङ एकी चेम्बो चम्बो चिडावा केदा कोना करा सो
कोना दसो बिवरा इसो कैला टोची सो गन्दु लेपे साचो नेदा उल्पा थचे सिंह
नेदा उल्फा थचे सिंह छता तासी फेवर जे
सो सोनम दी थम्चे
दे थम्चे सिकामी पने के।
धन्यवाद। तामाङ सेवा समाजद्वारा आयोजित सोनाम ल्होसार शुभकामना आदान प्रदान कार्यक्रमका सञ्चालक आदरणीय दाई अनिल वाइबाज्यू, यस सोनाम ल्होसार शुभकामना आदान प्रदानका अध्यक्ष, तामाङ सेवा समाजका अध्यक्ष आदरणीय दाई सीताराम तामाङज्यू, डाइसमा आसीन विशेष अतिथिज्यूहरू, तामाङ समाजका केन्द्र, सङ्घीय, प्रदेश, नगर र वडासम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकार समितिहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, यो सोनाम ल्होसार सभ्य र भव्य रूपमा सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्षको तर्फबाट र व्यक्तिगत मनेन्द्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज नयाँ वर्ष पनि यहाँहरूको सोनाम ल्होसार त छँदै थियो, भव्य र सभ्य रूपमा सम्पन्न हामी गर्दैछौँ। सँगसँगै 2861औँ यहाँहरूको नयाँ वर्ष म सोनाम ल्होसार र नयाँ वर्षको यहाँहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुस्वास्थ्य, दीर्घायुको कामनासहित यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ थुप्रै कुराहरू अघि पूर्ववक्ता साथीहरूले गरिसक्नु भएको छ। तामाङ सेवा समाजभित्र आफ्ना रीतिरिवाज अनुसारका हाम्रो चाहिँ पठन पाठनदेखि लिएर लाउने वेशभूषादेखि लिएर सम्पूर्ण कुराहरू यहाँ पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। थुप्रै कुराहरू आइ पनि सकेको छ। सँगसँगै एउटा राम्रो मिठो कुरो के आयो भने पुस्ता हस्तान्तरणको हाम्रो ललित सरले कुरा गर्नुभएको थियो। वास्तवमा हामीमा दुःखलाग्दो कुरा चाहिँ के हुन्छ भने जो मान्छेले नेतृत्व सम्हाल्छ, जसले सम्हालेको छ त्यही सम्हालेको मान्छेले मात्रै सबै गर्नुपर्छ भन्ने कन्सेप्टमा छौँ हामी। त्यसले गर्दाखेरि सङ्गठन चलाउनलाई बडो गाह्रो छ। अघि हाम्रो ललित सरले पुस्ता हस्तान्तरणको कुरा गरिराख्दाखेरि मलाई यहाँ एकछिन छटपटियो जस्तो लाग्यो। मलाई म आफै उकुस मुकुस भएँ, यसो हेरेँ तामाङ सेवा समाजमा रहेर चाहिँ हुर्किँदै गर्नुभएका युवाहरू खोइ त आज यसो हेर्छु म यहाँ कोही पनि देख्दिनँ, युवतीहरू पनि चाहिँ बुढोहरूको देखिँदैन। के त यो तामाङ सेवा समाज आज चलाउँदै गर्दा अगाडि बस्नुभएको आमाहरूका लागि मात्रै हो त? यो रीतिरिवाज आमाहरूले मात्रै गर्ने र भोलि आमाहरू गइसकेपछि सँगसँगै लिएर जाने हो त? होइन। सङ्गठनको मर्म, सङ्गठनको उद्देश्य, सङ्गठनमा हामी लागेपछि के हो भन्ने कुरो बुझ्नुपर्छ। यही हो पुस्ता हस्तान्तरण भनेको। किन नत्र भने तपाईँहरूको सोनाम ल्होसार घर घरमै गर्दा भइहाल्थ्यो नि। ती वेशभूषा लाउने, बाबुआमाले चाहिँ के गर्ने, छोराछोरीले खाने, मजाले बस्ने, ती गर्दा पनि हुन्थ्यो। तर यो आज समाजमा आज तपाईँहरूले जुन चाहिँ सोनाम ल्होसार मनाइराख्नु भएको छ, यही हो पुस्ता हस्तान्तरण। तर युवा पिँढीहरू नदेख्दा कता कता छटपटिएको अवस्था चाहिँ देख्छु म। सिक्नुपर्छ नि त। म अघि यहाँहरूको कार्यक्रममा बसिराख्दा सुरुमा जल लिएर आउनुभयो, म अध्यक्षज्यूसित सोध्दै थिएँ यो जल के गर्ने, कम्तीमा पनि त्यहाँ मैले लिएर सेचन गर्दा मैले चाहिँ शुद्ध हुँदा हाम्रा पितृहरूदेखि लिएर चाहिँ हामीले चाहिँ देव कार्यका लागि चाहिँ तपाईँको चाहिँ सम्पूर्ण कुराहरू उहाँहरूलाई चाहिँ हामीले हस्तान्तरण गरिरहँदा यी कुराहरू अहिलेका युवाहरूले सिक्नुपर्छ कि पर्दैन त? त्यस कारणले गर्दा कम्तीमा पनि हाम्रा विभिन्न जात जाति वेशभूषा छ, यो वेशभूषा प्रयोग गर्ने भोलिका दिनमा आउने चाहिँ युवा पिँढीहरूले पनि अगाडि लिनुपर्ने जरुरी छ। र तामाङ सेवा समाज गठन भएको छोटो समय नै हो, खासै त्यति लामो समय छैन 13 नम्बर वार्डको सन्दर्भमा, तर थुप्रै कामहरू गर्नुभएको छ। मलाई अहिले त साँच्चै भन्यो भने स्थानीय सरकारलाई 13 नम्बर वार्डको वडा कार्यालयलाई तामाङ सेवा समाजबाट धेरै नै ठुलो सहयोग हामीलाई भएको छ। सहयोग दिने भन्दा चाहिँ घ्याप घ्यापी पैसा दिँदै मात्रैको सहयोग होइन। यहाँ दुई तिनवटा केसहरू हाम्रामा चाहिँ यस्तो खालको केसहरू आयो। तामाङ समुदायको चाहिँ के अरे चाहिँ घर परिवारको चाहिँ स्वर्गवास भएको छ, घरमा तपाईँको लास उठाउने अवस्था छैन, त्यहाँ तपाईँको चाहिँ एउटा मलामीलाई चाहिँ लगेर खुवाउने अवस्था छैन। यस्ता अवस्थामा तामाङ सेवा समाजलाई हामीले गुहार्ने गरेका छौँ। यो सङ्गठन बनिसकेपछि यहाँहरूकोमा रिलेसन चाहिँ रिले हुन्छ, सबैका चाहिँ हात हातमा चाहिँ तपाईँको कान कानमा चाहिँ सञ्चार माध्यमबाट पुग्छ र त्यस्ता ठाउँबाट तपाईँको चाहिँ आर्थिक अवस्था कमजोरी भएको र घरमा चाहिँ डेड बडी राखिराखेको अवस्थामा लगेर चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ अहिले यति सजिलो भएको छ। मलाई लाग्छ 3-4वटा केसमा अहिले तामाङ सेवा समाजले चाहिँ अगाडि बढिराख्नु भएको छ। म सर्वप्रथम तामाङ सेवा समाजका कार्य समितिका पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने यस्तो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले चाहिँ मलाई चाहिँ साथ सहयोग दिएर अगाडि बढ्नु भएको छ। यो एउटा 13 नम्बर वार्ड मात्रै होइन, तामाङ सेवा समाजले तपाईँको चाहिँ एउटा सिङ्गो नगरभरि नै चाहिँ छाप राख्न सफल हुनुभएको छ। यसै गरी यहाँहरूको चाहिँ कार्यक्रमहरू हरेक कार्यक्रमहरूमा चाहिँ यहाँहरूको समावेशिता छ। स्थानीय सरकारले बोलाएको सन्दर्भमा यहाँहरूको चाहिँ के अरे तामाङ सेवा समाजबाट चाहिँ प्रतिनिधित्वहरू चाहिँ भइरहेको छ। यही नै ठुलो कुरो हो। र सङ्गठनमा बुझ्नुपर्ने, हामी र सङ्गठनमा लाग्नुपर्ने कुराहरू पनि यही हो। सङ्गठनले सधैँ तपाईँको चाहिँ खाना दाल भात तरकारी पकाएर लगेर सदस्यहरूलाई दिने होइन। तपाईँलाई समस्या परेका बेलामा, तपाईँलाई ठेस लागेका बेलामा तपाईँले ऐया भन्दा समाजले पनि ऐया भनिदिनुपर्छ। समाजले ऐया भनिदियो भने तपाईँलाई चाहिँ 50% तपाईँको रोग निको हुन्छ। त्यस कारणले समाजमा बसिसकेपछि हामी चाहिँ यो तामाङ सेवा समाज हिजो नबन्दाखेरि हामीले नै परिकल्पना गर्थ्यौँ, धरान 13 मा तामाङ समुदाय त कति होला र धेरै भए 2-4 जना होला, बोलाउन जरुरी छ कि छैन भने जस्तो हुन्छ। तर यही तपाईँहरूले चाहिँ तामाङ सेवा समाज गठन गरिसकेपछि हरेक कार्यक्रममा म सहभागिता भएको छु। यसो हेर्दाखेरि तपाईँको लगभग 150-200 जनाको उपस्थिति यहाँ रहेको देखिन्छ। हिजो त्यो सङ्गठन नहुँदा कहाँ हुनुहुन्थ्यो त भनेपछि सङ्गठन यस्तो महत्त्वपूर्ण हो। यो सङ्गठनमा सबैलाई लाग्नलाई म आग्रह पनि गर्छु। र तपाईँहरूको यो सङ्गठन अब झोलामा मात्रै बस्दैन, हामीले पटक पटक भनेका छौँ, झोलामा सङ्गठन मात्रै चाहिँ बस्न सक्दैन। अब तपाईँहरूले यदि तपाईँहरू छिमेकी तल्लो घर माथिल्लो घर कतै चाहिँ तपाईँको चाहिँ ओइलानी जग्गाहरू छ, त्यस्तो अवस्था कुनै ठाउँ छ भनेदेखि तपाईँहरूले खोज्नुहोस्। स्थानीय सरकारको हैसियतले वडा कार्यालयले तपाईँहरूलाई चाहिँ केही सम्बोधन गर्छ। मैले पटक पटक भनेको छु, कम्ती जग्गा प्राप्ति भयो भने तामाङ सेवा समाजको पनि आफ्नै भवन निर्माण गर्न स्थानीय सरकारले तपाईँहरूलाई चाहिँ साथ सपोर्ट दिने म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको कार्यक्रममा धेरै साथीहरूको चाहिँ सहभागिता देख्छु। यहाँ हरेक घरि रक्तदान कार्यक्रम हुन्छ, कहिले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रम रहिरहेको हुन्छ। हरेक कुराहरू यहाँहरू चाहिँ भिजन लिएर चाहिँ अध्यक्षज्यू पनि एकदम चलायमान हुनुहुन्छ। सानो काम पऱ्यो भने पनि चाहिँ सहकार्य गरेर अगाडि बढ्छौँ। त्यस कारणले यो वडा कार्यालय र तामाङ सेवा समाज बिचको सहकार्य निरन्तर चलोस् र हामीले गर्ने कुराहरूमा यहाँहरूसित म रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु र आउँदै गरेका दिनहरूमा पनि यसै गरी सहकार्य गरेर अगाडि बढ्न पाऊँ। यिनै कुराहरू राख्दै आज शुक्रबार भए पनि हाम्रो 2 दिन कार्यालय छुट्टी भएका कारणले गर्दा सेवाग्राहीहरू धेरै त यहीँ आएर मैले यहीँबाटै पनि चाहिँ कार्यालय सञ्चालन गरेँ। केही सेवाग्राहीहरू वडामा रहनुभएको हुनाले यहाँहरूको कार्यक्रम अझै थुप्रै सांस्कृतिक कार्यक्रमहरू पनि रहेको मैले जानकारी प्राप्त भएको छ। धेरै कुराहरू चाहिँ यहाँ अझै चाहिँ कार्यक्रमहरू पनि थियो। यहाँहरूसित बसेर भलाकुसारी गरेर कार्यक्रमलाई हेरेर मनोरञ्जन लिने इच्छा चाहना हुँदाहुँदै पनि मैले यहाँहरूसित बस्न पाइनँ। बाध्यताले गर्दा यहाँहरूसित म त्यसमा क्षमा प्रार्थी हुँदै मलाई यो आज सोनाम ल्होसार र नयाँ वर्ष 2861 को यहाँहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद। आजको दिन यहाँहरूको शुभ रहोस्। धन्यवाद।
ठुल्ठुलो पूजा गरेको, तर भर्खर चाहिँ तामाङ खेम्पो लामाहरूले चाहिँ पूजा गर्न थालेको छ, अगाडि अगाडि फेरि थिएन। त्यसकारण त्यतिखेर चाहिँ नौवटा सुङमाको पूजा गर्छ, नौवटा धर्मपालको पूजा गर्छ। त्यो धर्मपालको पूजा गरेको कारण चाहिँ नौ खाले परिकार खानेलाई गुथुक खान्छ, त्यो चाहिँ गेडागुडी नौवटा तागतको लागि। अनि त्योबाट यो ल्होसार सुरु हुन्छ, धार्मिक ल्होसार। अब औँसीको दिन चाहिँ यो छेमार बनाउने, खाप्से बनाउने लगायत छेरुल जम्मै छोस्याममा सजाउने र यो जमरालाई चाहिँ हामीले औँसीको दिन चाहिँ घरमा सजाउँछौँ। र हिजोको दिनमा चाहिँ हामीले घरमा आफूभन्दा सानोलाई आशीर्वाद दिने, खादा लगाइदिने गरिन्छ भने आजको दिन चाहिँ तिहारमा जस्तै आजको दिन चाहिँ 2 गते या द्वितीया, त्यसकारण आज चाहिँ मयुङ ल्होसार भनेर पहिला मनाउने रहेछ। अनि आज चाहिँ टाढा टाढाको चेलीबेटीहरू चाहिँ आउने अनि चेली माइतीको सम्बन्ध मजबुत हुने अवसरको रूपमा आज लिइन्छ। तर अब हामी त्यो अवस्थासम्म पुगेका छैनौँ। त्यसकारण आगुङबाट चाहिँ अर्को सालबाट चाहिँ हामी त्यो तरिकाले गयो भने हामीमा एकता हुन्छ भन्ने जानकारी गराउन चाहन्छु।
हुन त हामीले यो लोसार पर्व मनाउँदै आएको धेरै वर्ष भयो, धेरै संगठन गऱ्यौँ र भर्खरै 2-3 वर्ष भयो हाम्रो यहाँ अहिले हाम्रो तामाङ समाज सेवा। त्यसले गर्दाखेरि यहाँहरूले साथ सहयोग गर्नुहोस्। साथ सहयोग गर्यो भने मात्रै हाम्रो संस्था बलियो भएर जान्छ। कुनै पनि कार्यक्रममा आएर सहभागी बनाउनुहोस्, त्यसले मात्रै हाम्रो संस्था पक्का रहन्छ, नत्र भने हाम्रो संस्था हराउँदै जान सक्छ। त्यसले गर्दाखेरि हाम्रो संस्था भनेको, हाम्रो धर्म भनेको गुम्बामा जानुहोस्, गुम्बाको हमेसा दरवाजाहरू खुल्ला, ढोकाहरू खुल्ला रहन्छ, लामा गुरुहरू त्यहाँ पढिरहेको हुन्छ, ज्ञान लिनुहोस्। संस्थामा नेपाल तामाङ घेदेमा जानुहोस्, हाम्रो संस्था हो, त्यहाँ तपाईँहरूले धेरै कुरो सिक्नु पाइन्छ।
कार्यक्रम सञ्चालकज्यू, तामाङ सेवा समाज धरान सोनाम ल्होसार दुल्लो सापोखरी सोनाम ल्होसारको उपलक्ष्यमा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्था विभिन्न तह तबकामा रहनुहुने मान्यजनहरू, हाम्रो तामाङ सेवा समाजलाई, तामाङ सेवा समाजको निम्तोलाई सहर्ष स्वीकारेर पाल्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा यस सोनाम ल्होसार दुल्लो सापोखरी सोनाम ल्होसारको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त हाम्रो यो कुनै भाषण गरेर धेरै अब राजनीतिक छाट्ने राजनीतिको परिवेशमा परेको संस्था पनि परेन। हामीले चाहिँ यो सोनाम ल्होसार मनाइरहँदाखेरि हाम्रो अग्रज वक्ताहरू, हाम्रो प्रमुख अतिथिज्यूहरू, हाम्रो लामा गुरुहरूले सम्पूर्ण कुराहरू यो हाम्रो ल्होसार सम्बन्धीका सम्पूर्ण कुराहरू त भनिसक्नु नै भयो। र पनि म के भन्न चाहन्छु भने विभिन्न धरानमा छरिएर रहनुभएका तामाङ समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकगट्ठा भएर हामीहरू अगाडि बढ्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। जस्तै यसभन्दा अगाडि हामीले तामाङ घेदेङ नगरका सचिवज्यूले भने जस्तै हाम्रो तामाङहरू एउटा हामीहरू सुतेको बाघ हौँ। तामाङहरू कहिले पनि बाघले भोकायो भनेर घाँस खान जानेको छैन। कुनै दिन बाघले भोकै बसे पनि शिकार गरेर शिकारै खान्छ। हामी यो तर्फको तामाङहरू हौँ। अब म के भन्न चाहन्छु भने अरूको वाद विवाद, अरूलाई कहाँ हो हल्ला भन्दा पनि हाम्रा तामाङ दाजुभाइहरू धरानमा जति पनि छरिएर बस्नुभएकाहरू एकजुट हुने दिन आएको छ। किनभने हामीलाई जहाँ गयो त्यहीँ ठक्कर, जहाँ गयो त्यहीँ ठक्कर, तामाङहरू हामीहरू पिछडिएर बसेका छौँ। अहिले हामी कुनै सङ्घ संस्था, कुनै अहिले अब कहीँबाट पनि हामीहरू चिठीपत्र लिएर कतै पनि जाँदाखेरि हामी के रहेछ पत्रमा यसो हेर्ने बित्तिकै तामाङ अध्यक्ष, तामाङहरूको यो थर भएको जातहरूको चाहिँ यो समुदायको रहेछ भन्यो भने त्यो पत्रलाई रोक्ने कार्य, त्यसलाई अड्काउने कार्य, त्यसलाई विभिन्न तरिकाले गर्ने कार्य। कुनै पनि हामी नागरिकता बनाउनु वंशजको नाताले गइयो भने पनि त्यसको लागि विभिन्न तरिकाले हामीलाई रोकिएका आवाजहरू हाम्रा कानमा गुन्जिरहेको छ। यसकारण यसको तोड्नको लागि, यसको फोड्नको लागि हामी तामाङहरू विभिन्न पार्टी, विभिन्न तरिकाको हामीहरूसँग बसेकाहरूले एकजुट हुने दिन आएको छ भन्न चाहन्छु म। किनभने हामी नै एकजुट भएनौँ भने भोलि हामीलाई अरू कुनै पनि अरूले हामीलाई एकदमै पिछडाउने अवस्था हामी देखिरहेको अवस्थाले गर्दाखेरि अब हामी कुनै पनि छुट्टिएर बसेका विभिन्न ठाउँमा रहेका तामाङहरू यही सोनाम ल्होसारमा को आज आवाजले गर्दा तपाईँहरू एकताको सन्देश छोड्न चाहन्छु। अब अरू त म धेरै भन्न सक्दिनँ, फेरि पनि अन्तिममा सोनाम ल्होसारको शुभकामना दिँदै अब यो धेरै भाषण गर्ने पनि होइन, हामी रमाइलो गर्ने दिन हो। चाडपर्व हामी धेरै दिनदेखि यो चाडपर्वलाई हामी रमाइलो गर्नुपर्छ। अझै हाम्रो 5-7 दिन हाम्रो नाचगान गर्ने दिनहरू हो, समूह समूहमा भेला भएर हाम्रो शुभकामना आदान प्रदान गर्ने दिन हो। यस कारणले गर्दाखेरि यहाँ भाषणभन्दा पनि हामीहरू एक आपसमा रमाइलो गर्ने मौका भएको कारणले गर्दा आजको सभा रमाइलो गर्दै यो सभालाई अन्त्य भएको घोषणा गर्न चाहन्छु। लासो फ्याफुल्ला।